हामी चाहिँ जहिले पनि बाहिर कता कता जानु पर्यो भने कहाँ जाने नै थाहा हुँदैन क्या। निस्केपछि बाटै बाटो बाटै बाटो लाग्दा लाग्दै कहाँ जाने थाहा हुन्छ। अनि त्यसरी नै निस्क्यौँ आज पनि, तर कहाँ जाने नै थाहा थिएन। भरे चाहिँ हामी मेलम्ची पुग्यौँ। यो चाहिँ मेलम्ची खोला रहेछ। तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ विष्णुमती खोला पनि मिसिएको हुन्छ अरे योसँग, एकदम सफा छ बाटोमा चाहिँ। तर यस्तो रिग्रेट भएको थियो त्यसै आएछु भनेर। म आफै पनि बिरामी, नानी पनि बिमारी भएको है, बाटो बेसी टर्निङ भएर जर्सिङ पावा हुँदै आएको, त्यही भएर। तर यहाँ पछि चाहिँ यहाँ झरेर चाहिँ एकदम फ्रेस फिल भयो। अनि यो चाहिँ मेलम्चीको बजार रहेछ। अब चाहिँ हामी फर्केको पनि यति नै पानी हेऱ्यौँ अनि फर्क्यौँ है। काठमाडौँ बस्ने मान्छेले यति पानी देख्नु पाउँदा पनि खतरा खुसी लाग्छ, रिफ्रेस हुन्छ। सो यो चाहिँ मेलम्ची बजार रहेछ। अनि बाई the way 2021मा if I'm not wrong यो ठाउँ चाहिँ सबै लगेको थियो पानीले। अब यहाँसम्म चाहिँ आएको थियो कि थिएन, तर खोला बगरको घरहरू चाहिँ सबै लगेको थियो। तर अहिले फेरि त्यस्तै बाक्लो छ घर। म छक्कै परेँ। यहाँको मान्छेहरू त, नेपालीहरू त एकदमै आँटी हुँदो रहेछ भनेर सोचेँ। बाढीले त्यत्रो लगेर पनि फेरि त्यही नै रहेछ घरहरू। अब म आफैलाई सोचेँ, म भए चाहिँ मेरो घर भए म बस्थेँ कि बस्दिनँ भनेर। खोइ बस्ने आँट आउँथ्यो होला, अब आफ्नो घर होइन, माया हुन्छ। तर पनि अब आफूले बाहिरबाट हेर्दाखेरि चाहिँ अब यो कसरी बसेको होला यो मान्छेहरू, बाढीले लगेर पनि फेरि त्यही जग्गामा जस्तो लाग्ने रहेछ क्या। मैले सुनेअनुसार चाहिँ हेर्नुहोस् त, यो घरहरू भएको ठाउँ यहीँदेखि योहरू सबै बाढीले लगेको अरे क्या। I don't know if I'm right or wrong, तर मैले सुनेको, अब जे सुने त्यही भने है। बाटोमा फर्किँदै गर्दाखेरि चाहिँ लिङ्गे पिङ रहेछ। म चाहिँ कहिले पनि खेलेको थिइनँ यसमा, अनि झरेर खेलौँ न त भनेर खेल्यौँ है। अनि नानीको असाइनमेन्ट पनि थियो। अब वरिपरि लिङ्गे पिङ थिएन र दसैँको असाइनमेन्ट थियो, पठाउन पाएनौँ। अनि ल नानीको असाइनमेन्ट पनि भिडियो बनाएर पठाइहाल्नुपर्छ भनेर हामीले झऱ्यौँ अनि खेल्यौँ, नानीलाई पनि खेलायौँ। नानीको पनि यो फर्स्ट टाइमै हो, त्यही भएर फर्स्टमा चाहिँ मसँग खेलाएँ, त्यसपछि चाहिँ उसलाई एक्लैलाई खेलाएर चाहिँ भिडियो बनाइहाल्यौँ। त्यसपछि चाहिँ मैले चाहिँ ट्राई गरेको कि उभिएर खेल्ने, यसरी खेल्छ नि त लिङ्गे पिङ त, जानिनँ हौ, हाँसै उठ्दो भएर नजानेर त्यसपछि झरेँ, म खेलिनँ। फर्किँदा चाहिँ हामी माथिल्लो बाटो बिरामी भएको थियौँ भनेर तल्लो बाटो फर्केको धुलिखेल हुँदै। यस्तो दामी स्काई, my lord, के भन्नु र। So I captured it. अनि त्यसपछि चाहिँ एउटा यस्तो दामी ठाउँ आउँदो रहेछ, कुसुन्ती बेसी भन्ने।
Down the highway, windows down low. Sunset paints the sky in a fiery glow. Mountains rise up, touching clouds above. Valleys below, filled with whispers of love. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey, we're living unplanned. City streets pulse with energy so bright. Neon signs flashing in the depths of night. Skyscrapers stand tall, reaching for the sky. As we pass by, with dreams flying high. No maps, no plans, just an open road. Wherever it leads, we'll happily go. Each sight, each sound, a memory to keep. In this adventure, dreams run deep. On this road, every scene's a delight.
ठ्याक्कै धुलिखेल स्टार्ट हुनुभन्दा अगाडि चाहिँ हल्ट गऱ्यौँ अनि चिया खानलाई बस्यौँ। Samartha is again with her favourite ऊ के अरे फ्रेन्च फ्राइज, चिकन कुरकुरे के के, अनि यस्तै यस्तै छ। So that's all for this part. Next part चाहिँ म नेक्स्ट भिडियोमा लगाउँछु। So thanks for watching and being with me. Please like, share, and if you are watching in YouTube, please do not forget to subscribe. Thanks for watching once again. Do follow the page.